नमस्कार आदरणीय मेरा सम्पूर्ण भ्युअर्स अथवा भिडियो हेर्ने सम्पूर्ण मेरा इष्टमित्र दाजुभाइ दिदीबहिनी र सम्पूर्ण साथीहरूमा नमन गर्न चाहे। आज म काठमाडौँबाट पूर्वतर्फ लाग्ने क्रममा जब म भक्तपुरतिर पुग्न लागेँ, त्यति बेला गणेश हिमाल अन्तर्गत पर्ने यो नगरकोटबाट बायाँपट्टि देखिने हिम श्रृङ्खला देख्दा मेरो मनै श्रिङ्ग भएर आयो र मैले आफ्नो गोजीमा भएको क्यामेरालाई निकालेर यस दृश्यतर्फ हेर्छाइहालेँ। हेर्छ्याउँदै जाने क्रममा जब म पलासीबाट अगाडि बढ्दै थिएँ र भक्तपुरको सिमानातर्फ अगाडि बढिरहेको थिएँ, त्यही मौकामा मैले देखेका सम्पूर्ण दृश्यहरू यहाँलाई देखाउँदै अगाडि बढ्ने छु। कृपया झर्को नमानी हेरिदिनुहोला र मनोरञ्जन लिनुहोला भन्न पनि चाहेँ। यो दृश्य ठ्याक्कै नगरकोटको साइडमा देखिएको दृश्य हो। अगाडि देखिएको डाँडा नगरकोटको हो र बायाँपट्टि देखिएको हिमाल यो गणेश हिमाल अन्तर्गत पर्ने हिम श्रृङ्खलामा पर्ने हिमाल हो। जब म पलासीबाट अगाडि बढ्दै थिएँ, बाटोमा बिग्रिएर छरपष्ट भएका सामानहरू, यत्रत्यत्र छरिएका गिटी बालुवा रोडाहरू र बाटो बढाउने क्रममा राखिएका एक्सकाभेटरहरू, गाडीहरू र अनगिन्ती सामानहरूलाई हामी छिचल्दै र धुवाँ खाँदै अगाडि बढ्दै गयौँ। जब हामी अगाडि बढ्दै गयौँ, बढ्दै गयौँ, बाटाका छेउछाउमा देखिएका गगनचुम्बी घरहरूलाई पनि र पर क्षितिजमा देखिने दृश्यहरूलाई पनि हामीले क्यामेरामा कैद गर्दै अगाडि बढ्यौँ। जब म साँगाको आसपास पुग्न लागेँ, धुवाँ धुलो त त्यत्तिकै देखिन्थ्यो नै, तैपनि देखिएको धुवाँ धुलोको बिचबाट देखिएको दृश्य मेरो मनले थाम्न सकेन र क्यामेरा हल्लिँदै गर्दाखेरि पनि मैले क्यामेरामा कैद गर्न सफल भएँ। गाडी सानो बस भन्दा पनि सानो एउटा इलेक्ट्रिक भेहिकलमा चढेर म यसतर्फको यात्रामा थिएँ र मैले यो जस्तो अवस्थामा बाटोमा भेटेका दृश्यहरू छन् कैद गर्ने क्रममा अगाडि बढ्दै गएँ। यो ठ्याक्कै साँगामा राखिएको शिवको मूर्ति हो र यो मूर्तिले काभ्रे जिल्लालाई र भक्तपुर जिल्लालाई चिनाउने गर्दछ। मलाई लाग्छ नेपालको सबभन्दा ठुलो शिवको मूर्ति अन्तर्गत यो पर्दछ। र यसरी म अगाडि बढ्दै गएँ। जब बनेपा मैले छोडेँ, धुलै धुलोले भरिएको बनेपामा मैले केही दृश्यहरू कैद गर्न सकिनँ। जब अगाडि बढ्दै जाँदा आँखा हस्पिटलको आसपासमा देखिने, काठमाडौँ युनिभर्सिटीको आँखा हस्पिटल अन्तर्गत देखिने दृश्यहरू र सल्लाहका घारीहरूलाई छिचल्दै म अगाडि बढ्दै गएँ। दायाँ बायाँ देखिएका, यत्रतत्र देखिएका, छरपष्ट रूपमा देखिएका निर्माण सामग्रीहरूलाई छिचल्दै हामी अगाडि बढ्दै गयौँ। अस्तव्यस्त रोड, काहीँ बालुवा खनिएको छ, काहीँ थुपारिएको छ र गाउँले परिवेश, काहीँ आलु रोप्ने क्रम सुरु छ, काहीँ मल बोक्ने क्रम सुरु छ। यस्ता दृश्यहरू पनि हामीले परबाट देख्दै थियौँ र गाडी हुइकिरहेको आफ्नो रफ्तारमा अगाडि बढिरहेको हुनाले ती सबै दृश्य मैले कैद गर्न सकिनँ, क्षमा गर्नुहोला मलाई। जब हामी अगाडि बढ्दै थियौँ, यसकोबाट बालुवा निकालेर बेचिने र ढुङ्गा निकालेर बेचिने खानीहरू पनि हामी देख्दै थियौँ। ती गाउँ बस्तीहरूमा रमाएर बसेका मान्छेहरूको दृश्य पनि हामी देख्दै थियौँ। जब हामी अगाडि बढ्दै थियौँ, बढ्दै थियौँ र बढ्दैछौँ, यो क्रम रोकिएको छैन। लगभग मध्याह्नको 12 बजिसकेको छ, तैपनि हामी गन्तव्यमा पुग्नको निमित्त गाडीको रफ्तारसँगै मनलाई पनि घुमाइरहेका थियौँ र अगाडि बढाइरहेका थियौँ, कुदाइरहेका थियौँ। हाम्रो गाडीले गन्तव्य चुमिरहेको थियो, आफ्नो रफ्तारमा अगाडि बढिरहेको थियो र हामी पनि त्यही रफ्तारमा अगाडि बढ्दै थियौँ। जब हामी काभ्रे भन्ज्याङको आसपासमा पुग्न थाल्यौँ, तब देखिँदै गरेको दृश्य यही आसपासको दृश्य हो, जहाँ छेउछाउमा जस्ताका तस्ता घरका दृश्यहरू देखिन्थे। कोही पुराना शैलीका थिए त कोही नयाँ शैलीका थिए। यी दृश्यहरू हामीले यहाँलाई कैद गर्ने अवसर मिलाउँदै गयौँ। मध्याह्नको लगभग 1 बज्ने क्रममा हामी काभ्रे भन्ज्याङ पुगिसक्न लाग्दाखेरि त्यहाँबाट सिधा पूर्वपट्टि पलाञ्चोक भगवतीको ठ्याक्कै पूर्व साइडमा देखिएका यी दृश्यहरू गाैरि शँकर हिम श्रृङ्खला अन्तर्गत पर्ने दृश्यहरू हुन्। तल देखिएको फाँट, भिरालो जमिनमा देखिएका सेता घरहरू हामीले साह्रै मजासँगले निहाल्ने मौका पाइयो र यस क्यामेरामा कैद गर्ने अवसर मिल्यो। यो तल देख्नुभएको फाँटहरू भनेको ठ्याक्कै पाँचखालको फाँट हो र यो फाँट पनि नेपालको ठुलो फाँट नभए पनि राम्रै फाँटमा पर्दछ र नेपालको सबभन्दा बढी आलु उत्पादन र राम्रो आलु उत्पादन गर्ने ठाउँमा पनि पर्दछ।
जब यी दृश्यहरू देखिन्थे मलाई लाग्थ्यो कि यो नेपालको साँच्चै राम्रो जन्मभूमि हो र हामी साँच्चै भाग्यमानी छौँ जस्तो मलाई लाग्दथ्यो।
अगाडि बढ्दै गयौँ। काभ्रे भन्ज्याङबाट पातले खेततर्फ अगाडि बढ्ने क्रममा देखिएको यो
यो दृश्य हामीले देखेको दृश्य साह्रै मनमोहक र हेरिरहँ जस्तो लाग्ने दृश्य मध्येमा एउटा पर्दछ।
क्षितिजको हिमाल हाम्रो बोर्डरलाई पनि प्रतिबिम्बित गर्दथ्यो। हामी कति नजिक छौँ भनेर मलाई मेरो मनमा लागिरहेको थियो।
यसरी हामी अघि बढ्दै गयौँ। पातले खेतबाट बायाँपट्टि देखिने दृश्य र पलाञ्चोक भगवतीबाट सिधा पूर्व देखिने दृश्य गाैरि शँकरको हिमालमा देखिएको यो घामको किरणले अझै हिमालको शोभा अगाडि बढाइरहेको थियो। यो क्रममा हामी अगाडि बढ्दै जाँदा यी भिरपाखामा मजाले राम्रोसँग टल्किएको घाम र हिमका चुचुरोमा टल्किएको घामले हाम्रो दृश्य अझ त्यतातिर खिचिरहेको थियो र हाम्रो आकर्षण त्यही बिन्दुमा थियो र मैले मेरो क्यामेरालाई सकेसम्म त्यही क्षेत्रलाई फोकस गर्दै फोटो खिचिरहेको थिएँ र पछाडि देखिएको दृश्य पाँचखालको दृश्य हो। मैले यहाँहरूलाई अहिले पनि अगाडि पनि भनिसकेको छु। र पर देखिएको सेतो हिमका लहर र रोडका छेउछाउमा देखिएका फुलका बगैँचाहरू र क्षितिजमा तल देखिएका फाँटहरूले झनै मन लोभ्याइरहेको थियो। हराभरा रसिला र हँसिला यी फाँटहरू र हिमालहरूलाई छिचल्दै हामी अगाडि बढ्यौँ। गाैरि शँकर हिमाल दुईतिर चुच्चा फर्किएर बसेको भनिन्छ। गाैरि शँकर किन भनिएको भन्दा एउटा गौरी र एउटा शङ्करको नामले यी दुईटा हिमाल एक आपसमा हेरिरहेका छन् भनेर भनिन्छ र यो दृश्य गाैरि शँकरको एकदमै मनमोहक लाग्ने दृश्यमा पर्दछ। यो क्षेत्रको सबभन्दा अर्को हिमाल र नजिकबाट देखिने हिमाल मध्ये यो गाैरि शँकर हिमाल एक हो। दायाँ बायाँ देखिएका रुख बुट्टाहरूलाई सिचल्दै हामी अगाडि बढ्दै गयौँ, तर मनले थामेन। हामी फेरि त्यही हिमालयतर्फ मनलाई अगाडि बढायौँ र क्यामेरालाई पनि त्यतैतिर फर्काइराखेका थियौँ। गाडी आफ्नो रफ्तारमा अत्याधिक गतिमा अघि बढिरहेको थियो। छेउ किनारमा राखिएका अडेस लागेर राखिएका गाडीहरू देख्दा कहिलेकाहीँ नठुकिहालिने हो कि भन्ने पनि मनमा डर लाग्दै लाग्दै हामी अगाडि बढ्दै थियौँ। पर देखिएको दृश्य हाम्रो गाैरि शँकर हिमालको हो। तपाईँलाई देखाउँदैछु म, त्यही दृश्य हो जुन एउटा ठुलो हिमाल देखिएको छ, त्यही हिमाल हो गाैरि शँकर हिमाल। गाैरि शँकर हिमाललाई हाम्रो नेपालको हिम श्रृङ्खलाको बेग्लै महत्त्वको रूपमा पनि हेरिन्छ। यहाँहरूलाई यो कुरा पनि जानकारी हुनुपर्छ र म गराउन गइरहेको छु। गाैरि शँकरको सेन्टर पोइन्ट अथवा गाैरि शँकरको जति चुचुरो छ त्यसलाई आधा बनाएर ठ्याक्क त्यहाँ एउटा रेखा कोरिएको छ। त्यही रेखाको मापदण्डलाई मानेर नेपालको एउटा प्रमाणिक समय निकालिएको छ, जो हाम्रो विश्वभरि प्रख्यात हुने समय हो। यो गाैरि शँकर हिमालको बीचबाट त्यसैलाई केन्द्रबिन्दु बनाएर लिएको समयलाई नै हाम्रो प्रमाणिक समय भनिन्छ र यो ग्रिनिचमा पनि हाम्रो यही समय लागू हुन्छ भनेर भनिन्छ। यो गाैरि शँकर हिमाल जो नेपालको लगभग सेन्टर भागमा पर्ने भए हुनाले यसैलाई आधार मानिएको हो भनेर नेपालका वैज्ञानिकहरूले भनेका छन् र विश्वका वैज्ञानिकहरूले यसलाई मान्यता दिएका छन्। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल कस्तो सुन्दर, शान्त र सफा देखिन्छ। धेरै श्रृङ्खला, लामो हिम श्रृङ्खला भएको हाम्रो ठाउँ पर्यटकीय दृष्टिकोणले अति नै रमाइलो छ। यो कुरा तपाईँ हामीलाई त पक्कै लागेकै छ र विदेशी हाम्रो देशमा आएर घुम्न रुचाउने र हाम्रो देशलाई मन पराउने मान्छेहरूले पनि यो कुरा महसुस गर्नुभएको छ र पटक पटक नेपालमा आइरहनुहुन्छ। यो दृश्य हेर्न लगभग पर्यटकहरू एकचोटि बिहान उज्यालो हुने बित्तिकै, सूर्योदय हुने बित्तिकै र सूर्यको किरण हिमालमा पर्ने बित्तिकै उहाँहरू हेलिकप्टरमा चढेर अथवा जहाजको यात्रा गरेर हिमालको दृश्य अवलोकन गर्नुहुन्छ।
यो उहाँहरूको पहिलो प्राथमिकता पर्दछ। हामी यसरी अगाडि बढ्दै जाँदा भिरमा ठुल्ठुला बनाएका घरहरू देख्दा हाम्रो मन सिरिङ्ग भएर आउँथ्यो। वर्षायामको बाढी झरी बादल र पानीले यी घरहरू कसरी जोगियो होलान् भन्ने पनि हाम्रो मनमा महसुस भइरहन्थ्यो र ढुकढुकी बढिरहन्थ्यो। हिमका चुचुराहरू, नजिकैका अलि साना चाहिँ पहाडी थुम्काहरू र यी सँगै देखिएका फाँटहरूले अझै मनलाई चाहिँ साह्रै हौसला प्रदान गरिरहेको हुन्थ्यो। तपाईहरुलाई यो दृश्य मैले देखाउँदै अगाडि बढ्दैछु। लगभग हामी त्यहाँबाट हिँडेको 1 घन्टा 1.5 घन्टा जति भइसकेको थियो। अहिले हामी यही
यो अवधिमा हामी अगाडि बढ्दै जाँदा लगभग अब भकुण्डे बेसीको आसपास पुग्दाखेरि पनि यो गौरीशङ्करको दृश्य हामीले भुल्न सकेनौँ र पटक पटक यहाँहरूलाई देखाउँदै अगाडि बढ्दै गएका छौँ। यो यस्तो ठाउँ हो जबकि काठमाडौँबाट एकै दिनमा पुग्न सकिन्छ, तराईबाट पनि एकै दिनमा पुग्न सकिन्छ, यो बर्दिवास साइडबाट पनि एकै दिनमा पुग्न सकिन्छ, मध्य प्रदेशका सबै ठाउँबाट एकै ठाउँमा पुग्न सकिने यो नजिकको हिम श्रृङ्खला मध्येमा एउटा हो। यहाँबाट गाैरि शँकर हिमाल दृश्य, गाैरि शँकर हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। पलाञ्चोक भगवती, भीमेश्वर महादेव, त्यहाँबाट गएर दोलखा भीमसेन, त्यहाँबाट गएर तपाईँको सैलुङ लगायत तामाकोशी यी नदीहरूको दर्शन गर्दै अगाडि बढ्न सकिन्छ। यी देखिएका फाँटहरू मैले यहाँहरूलाई भनिसकेँ। पाँचखाल आसपास भकुण्डे बेसीमा पर्ने फाँटहरू पर्दछन्। अब हामी ठ्याक्कै भकुण्डे बेसीको नजिक पुग्न थालिसकेका छौँ। यहाँहरूलाई यो दृश्य मैले जस्ताको तस्तै राखेको छु, किनभने जब हामी अगाडि बढ्दै थियौँ भकुण्डे बेसीको आसपास पुगिसक्दा पर क्षितिजमा देखिएको बादल र त्यहाँमुनि देखिएका डाँडाहरू हामी अगाडि बढ्ने गन्तव्यका डाँडाहरूको सङ्केत गरेको दृश्य मैले यहाँलाई देखाउँदैछु। हामी त्यसै गरी अगाडि बढ्दै जानेछौँ, जबकि हरेक किसिमका बाधा अडचनहरू हामी तर्दै अगाडि बढ्नेछौँ। यहाँसम्मको बाटो भने त्यति असहजता हामीले महसुस गरेनौँ र असहजता पनि छैन यो बाटोहरू। जब यहाँबाट अगाडि बढिँदै जाइन्छ तब अनगिन्ती बाटाहरू हामीले सोचेभन्दा फरक छन् र हामीले देखेभन्दा फरकका दृश्यहरू हामीले देखिरहेका छौँ। लगभग सूर्यले डाँडाको छेउछेउमा पुगेर हामीलाई बायाँपट्टिको जुन भागमा रहेका ठुला हल्का पहाडहरूलाई छायाले टल्काउन थालिसकेको थियो, छाया पार्न थालिसकेको थियो। र यो भकुण्डे बेसीको फाँट पनि साह्रै रमाइलो र मनमोहक फाँटहरू छ। बेलुका भएको घामको किरण सर्लक्क आफ्नो आँगन अगल वरिपरि परेको र रमाइलो र मनमोहक दृश्य देखिने यो ठाउँ हामीले जाँदाखेरि जहिले पनि भुल्न नसकिने ठाउँहरूमध्येमा एउटा ठाउँमा पर्दछ। यहाँ भएका फाँटहरूमा अहिले सबै फाँटहरू भरिन थालिसकेका छन्। बगरमा भएको माटो ढुङ्गाले भरिएका यी फाँटहरू जब भरिन्छन् अनि नेपालीहरूले कहाँबाट उब्जनी गर्छन् र खान्छन्, यो मलाई चिन्ता लागेको विषयमध्येमा एउटा विषय पनि हो। सम्पूर्ण विश्वका बुद्धिजीवी र विश्वका धनी देशहरूले र प्रगति गर्ने देशहरूले यस्ता ठाउँहरूलाई जोगाइराख्छन् र यहाँ बाली नाली र हरेक किसिमका फर्महरू सञ्चालन गर्छन्, अन्न उब्जनी गर्छन्, फलफुल उत्पादन गर्छन् र देशका सम्पूर्ण जनतालाई पुर्याइसकेर विदेशमा पनि लगेर बेच्छन्। तर यहाँ हाम्रो जहाँसम्म छ, जहाँ उत्पादन हुन्छ, जहाँ राम्रो खालको माटो छ, त्यो ठाउँमा हामीले फलफुल बाली नाली र बगैँचा लगाइँदैन, खालि यस्ता घरहरू लगाइन्छ, जसले हाम्रो भविष्यका सन्ततिहरूलाई घरै घर भएपछि खाने कहाँबाट ल्याउने र हामी विदेशीको मुख ताक्नुपर्छ भन्ने प्रश्न देखाउँदछ। अब हामी रोसी खोलाको मुहान हुँदै अगाडि बढ्दै गयौँ। एउटा रोसी खोलामा मिसिने पानी यो भकुण्डे साइडबाट आउँछ भने अर्को पनौती साइडबाट आउँछ, जो तल गएर कटुन्जे आसपासको क्षेत्रमा गएर यो एकै ठाउँमा जोडिन्छ र पूर्ण रूपले रोसी खोलाको आफ्नो स्वरूप दिएर अगाडि बढ्दछ। यही रोसी खोलो जसलाई सबैले
ठुलो र यस विनाशकारी छ भनेर हेरेका थिएनन्। तर नेपालको इतिहासमा दुईटा अभूतपूर्व खोलाको नामले चिनिने रोसी खोलो र यो मेलम्ची खोलाले गत वर्ष हामीलाई धेरै नै क्षति पुर्याएको छ। जब हामी अगाडि बढ्दै गयौँ, बढ्दै गयौँ, यो खोलाको बीचमा देखिएका दृश्यहरू यहाँहरूलाई देखाउँदै गयौँ। यही हो विनाशकारी रोसी खोलो। पहिले पहिले हामी सानो हुँदाखेरि हाम्रा आमा दिदीबहिनीहरूले गाउनुहुन्थ्यो एउटा गीत, मलाई याद आएको छ। रोसी खोलो फनक्कै घुमेको, माछा छैनन् जालकेलाई बुनेको। हो यस्तै छ यो रोसी खोलो, फन फनी घुमेको छ। यता घुम्छ त यताको कुनाको खेत लान्छ, उता घुम्छ त उता कुनाको बारी लान्छ। यसरी घुमेको यो रोसी खोलाको दृश्य हामीले यहाँहरूलाई कैद गराउँदै अगाडि बढायौँ। यहाँ पुनर्निर्माणको काम जापान सरकारले लिइसकेको छ र ठाउँ ठाउँमा टिप्परहरूले काम सुरु गरिसकेका छन्, स्काभेटरहरूले काम सुरु गरिसकेका छन् र रोसी खोलाको बगरभन्दा बाहेक यहाँ अहिले धेरै दृश्यहरू देख्न सकिँदैन। गाडीमा हिँड्दै गर्दाको दृश्य भएकोले यो दृश्य केही अलि असहज खालको र हेर्न नलायक खालको लागे पनि यहाँहरूले मन नडुलाइकन हेरिदिनु होला भन्ने मैले विनम्र अनुरोध गरेँ। देख्दै हुनुहुन्छ यो भिरको नजिकै हामी आइसकेका छौँ र यहाँ गाडीहरू वान वे तरिकाले पास गर्नुपर्ने स्थिति छ। एकदमै साँघुरो र असहज परिस्थितिको बाटो छ यहाँ। यो बाटोलाई सिचाल्दै हामी अगाडि बढ्दै गयौँ। अगाडि बढ्दै जाने क्रममा यहाँ तपाईँले देखिराख्नु भएको छ गाडीको लाइनहरू आइरहेको छ, साइडमा विभिन्न किसिमको धुलो उडिरहेको छ, टिप्परहरूले माटो झार्ने काम जारी छ र पहाडी क्षितिजमा देखिएका दृश्यहरू पनि हामीलाई मन लोभ्याउने खालका छन्। यी टाढा गन्तव्य पूर्वबाट आएका गाडीहरू आफ्नो गन्तव्यमा पुग्न नछाड र मछाड गरेर लाइनमा अगाडि घन्चाङ र घुन्चुङ गर्दै ढलफल ढलफल हुँदै अगाडि बढ्दैछन्। देखिहाल्नुभयो यो दृश्य यहाँको लोभलाग्दो दृश्य र मन छुने दृश्यमा पर्दछ। साना सवारीलाई त झनै गाह्रो छ, किनभने ओबडखाबड परेको जमिन, खाल्टाखुल्टी परेको जमिन, त्यसमा पनि ठुला गाडीहरूको बेलन्चीमा परेर अगाडि हिँड्नुपर्ने जमिन र बाटो भएकोले ती साना गाडी र मोटरसाइकलहरू चालकलाई झनै कठिन छ यो बाटो। क्षितिजमा देखिएको बादल तपाईँ हाम्रो मन मस्तिष्कमा कस्तो राम्रो भएर उडिरहेको छ, यो दृश्य पनि यहाँहरूलाई देखाइरहेको छ। अहिले हामी ठ्याक्कै विश्वेश्वर प्रसाद कोइराला जन्मिएको घरको नजिकै दुम्जाबाट अगाडि बढ्यौँ। मैले यो भिडियो तपाईँहरूलाई जति अझै देखाउने मन थियो र समय र अवस्थाले र प्राविधिक कारणले मैले यो देखाउन सकिनँ, अर्को भिडियोमा देखाउने कोसिस गर्नेछु। हवस् त भिडियो कस्तो लागिरहेको छ, यहाँको सल्लाह सुझाव प्रतिक्रिया र तपाईँहरूका केही कमेन्टहरू छन् भने मलाई अवश्य गर्नुहोला। र तपाईँहरूलाई मैले देखाएको सुनकोसी नदीको दृश्यसँगै अब म यहाँहरूबाट अलि पर हुने जमर्को पनि गर्दैछु, किनभने यो दृश्य यहाँहरूलाई सुनकोसी नदीको किनारबाट अगाडि बढ्दै गरेको दृश्य देखाउने आज मौका मिल्यो। आउने दिनहरूमा म फेरि पनि यो अवस्था मिलेमा, यो समय मिलेमा यहाँहरूलाई देखाउने बाचाका साथ म यहाँहरूलाई भन्न चाहन्छु कि तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जसरी बस्नुभएको छ, तपाईँहरूको माया, ममता र सल्लाह सुझावले हामीलाई प्रेरणा मिल्दछ। र यस्ता सुनकोसी नदीका अनगिन्ती दृश्यहरू यहाँहरूलाई देखाउन अझ पनि मन थियो। मैले भनिसकेँ, हरेक प्राविधिक समस्याको कारणले गर्दा बाटामा हामीले यो सकिरहेका छैनौँ। भिडियो कस्तो लाग्छ तपाईँहरूले मलाई अवश्य पनि सल्लाह सुझाव र कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट म रामेश्वर बिदा हुन चाहेँ। हस्त नमस्कार, शुभ सन्ध्या।